उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
दर्शकवृन्द नमस्कार, दिव्य दृष्टिमा स्वागत छ। सधैँ हामी आज एउटा विशेष विषयमा विवेचना गर्नेछौँ। खास गरेर हाम्रो अङ्गहरू कहिलेकाहीँ फरफराउने गर्दछन्। त्यतिखेर हामी सोच्दछौँ मेरो अङ्ग असामान्य रूपले फरफराइरहेको छ, के हुन्छ नि हे भगवान भनेर चिन्ता गरिरहन्छौँ। वास्तवमा अण्डपिण्डवादको सिद्धान्तका अनुसार ब्रह्माण्डमा भएका ऊर्जाका स्रोतहरूको हलचल हाम्रो शरीरको हलचल हो भनेर भनिन्छ र अङ्गहरूले हामीलाई सङ्केत गरिरहेका हुन्छन्। परमात्माले कुनै न कुनै रूपले हामीलाई सङ्केत गरिरहेका हुन्छन्। पृथ्वीबाट सङ्केत गरिरहेका हुन्छन्, पानीबाट सङ्केत गरिरहेका हुन्छन्, वन वनस्पतिबाट सङ्केत गरिरहेका हुन्छन्, चराचुरुङ्गीहरूबाट पनि सङ्केत गरिरहेका हुन्छन्। विशेष गरेर शकुन शास्त्र ज्योतिषका पाँच भिन्न विधाहरूमध्ये शकुन शास्त्र अत्यन्त महत्त्वपूर्ण शास्त्र मानिन्छ, जुन शकुन शास्त्रलाई हामीले सङ्केतको शास्त्रका रूपमा बुझ्नुपर्दछ। यसको वैज्ञानिकता, शकुन शास्त्रको विशेषताका विषयमा हामी कुनै समय चर्चा गरौँला, किनभने यस च्यानलमा छोटा छोटा भिडियोहरू मात्र प्रयोग गरिदिनुहोला भनेर हाम्रा शुभचिन्तकहरूले भन्नुभएका कारण यसको वैज्ञानिक पक्षलाई हामी पछि विवेचना गर्नेछौँ। र आज भने हामी शरीरका विभिन्न भागहरूमा स्फुरण हुँदाखेरि फुर्दा के कस्ता फल हुन्छन् एउटा चित्रका माध्यमले सम्झाउनेछौँ। र यो चित्र यस प्रकार चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। यो चित्रमा एक नम्बर, जसलाई शिरको मध्यभाग अथवा ब्रह्मरन्ध्र भनिन्छ, यो ठाउँ फरफरायो भने धार्मिक सामाजिक कार्यमा सहभागिता मिल्दछ। ईश संयोगको सूचना यसले प्रदान गर्दछ। कुनै पनि ऊर्जावान कार्य गर्नका लागि तपाईँ तयार रहनुहोस् र प्राप्त अवसरलाई स्वीकार गरिहाल्नुहोस्। एक नम्बरको यो बिन्दुले यो सङ्केत दिएको हुन्छ। दुई नम्बर बिन्दु हेर्न सक्नुहुन्छ, माथिल्लो भ्रूविलास अर्थात् आँखी भौ, यो फरफराउनु शुभ सन्देश र शुभ दर्शन र लाभको सङ्केतको सूचक हो। माथिल्लो आँखी भौ फरफराउँदा व्यक्तिले सुखको अनुभव गर्दछ र यसको विपरीत बायाँ आँखाको माथिल्लो आँखी भौ फरफरायो भने आपत या तपाईले गरेका काममा अविश्वास सिर्जना हुन सक्ने कुराको सङ्केत हो। अब तेस्रो पोइन्ट हेरौँ। परेलाको माथिल्लो भाग फरफराए शुभ चिजको दर्शन हुन्छ, मनोरञ्जन गर्न योग्य वस्तुको दर्शन हुन्छ। देब्रेतर्फको माथिल्लो परेला फरफरायो भने अशुभ वा हेर्न नचाहेको चिज पनि हेर्नु या देख्नुपर्ने हुन्छ, यस कुराको सङ्केत गर्दछ। 4 नम्बर पोइन्ट यहाँले हेर्न सक्नुहुन्छ, नाकको लम्बाइको बीचको भागको दायाँतर्फ फरफरायो भने यतिखेर तपाईँको मन प्रसन्न छ र प्रसन्न रहिरहनेछ भन्ने कुरा बुझ्नुपर्दछ। अनि जागृत विचार जुन छ तपाईँको मनमा, त्यो विचारलाई कार्य रूपमा परिणत गर्ने प्रयास गर्नु उचित हुन्छ। आँटेको सोचेको काम पुरा हुन्छ। यसको विपरीत नाकको देब्रेतर्फ फरफरायो भने काममा हानिको सङ्केत हो। सावधानी अपनाउँदै नयाँ कार्यहरू प्रारम्भ नगर्नु उचित मान्दछ। अब 5 नम्बरको पोइन्टमा हेर्नुहोस्, नाकको दायाँ प्वालको भित्रपट्टि फरफरायो भने गरेका कामहरू जति गरिन्छन् 100 गुणा बढी सफल बन्दछन्। तपाईँको समयको कुनै पनि क्षण खेर जाँदैन। यस कारणले गर्दाखेरि समयलाई सदुपयोग गर्ने प्रयास गर्नुहोस्। बायाँ प्वालको भित्रपट्टि फरफरायो भने समय र काम दुवै कुरा हानि हुने सङ्केत जनाउँदछ। यसकारण बायाँ प्वाल फरफराउँदाखेरि कार्यमा सावधानी अपनाउनु पर्दछ र समयलाई व्यर्थ गुमाउने प्रयास गर्नु हुँदैन। 6 नम्बर पोइन्टमा अर्थात् माथिल्लो र तल्लो ओठको दायाँतिर फरफरायो भने बोल्ने विचार राख्ने अवसर प्राप्त हुन्छ। तपाईँले चाहेको कुरा बोल्न पाउनुहुनेछ र त्यसले सफलता पनि प्राप्त गर्दछ र तपाईँको स्वयं प्रेषित कुराहरूले मान्यता पनि पाउनेछन् र अवसरको उपयोग हुनेछ।
माथिल्लो र तल्लो ओठको दायाँ भाग फरफरायो भने यस किसिमको हुन्छ। तर यसको विपरीत बायाँतर्फ फरफराए कुनै पनि अवसरमा चुपचाप बस्नु उपयुक्त हुन्छ। जो कोहीले पनि जुनसुकै तरिकाले तपाईलाई फुर्क्यायो, प्रशंसा गर्यो, खुसी बनायो र बोल्न बाध्य बनायो भने पनि नबोल्नु नै उत्तम मानिन्छ। सातौँ पोइन्ट, दाहिने गाला जुन छ यो फरफराउनु अमृत समान विचारको सङ्केत हो। तपाईँका विचारले अमरता प्राप्त गर्दछन्। तपाईँले बोलेको कुराको कदर हुनेछ, राखेका कुनै पनि प्रस्ताव पारित हुनेछन्। यसको विपरीत बायाँ गाला फरफरायो भने आफ्नो विचार विषाक्त बन्ने सङ्केत हो। यसकारण विचार प्रकट गर्ने अवसर आए पनि त्याग गरिदिनु पर्दछ र बोल्ने विचार पनि त्याग गर्नुपर्दछ। यसो गर्यो भने शुभ फल प्राप्त हुन्छ। आठौँ नम्बरको यो पोइन्टमा हेर्नुहोस्, घाँटीको दायाँ भाग फरफराउनु कुनै पनि साधना सफलता हुनु हो, बोली प्रभावशाली बन्ने सङ्केत हो। घाँटीको दायाँ भाग फरफरायो भने राम्रो काममा लागिरहनु उचित हुन्छ। यसको विपरीत घाँटीको बायाँ भाग फरफराए कार्यलाई अनुकूल समय नआउन्जेलसम्म थाँती राखिराख्नु पर्दछ। पर्खिएर मात्रै योजनाहरूमा हात हाल्नुहोला। नवौँ पोइन्ट, कानतर्फको दायाँ भाग आँखाको कोष फरफरायो भने कुनै पनि विवाद, लेनदेन र कार्यमा विजय मिल्नेछ, जित्न सक्नुहुनेछ, सजिलै आफूले जित हासिल गर्न सकिनेछ। तर बायाँतर्फ फरफरायो भने कुनै पनि कुरामा पराजित हुनुपर्ने सङ्केत निर्धारण गर्दछ। साथै आँखाको बायाँ आँखाको बायाँतर्फ देब्रेतर्फ फरफराए चोटपटक, झैझगडा, हात हतियार प्रहार भएको देख्नुपर्नेछ, भोग्नुपर्नेछ र सुन्नुपर्नेछ। परन्तु दायाँतर्फ फरफरायो भने त्यस्ता दुःखद घटनाबाट बच्न पनि सकिन्छ। दशौं नम्बरको पोइन्ट हेर्नुहोस्, दाहिने कानमा स्पन्दन हुनु अर्थात् फरफराउनु विषम परिस्थितिमा पनि तपाईलाई धैर्य धारण गरेर जीवनमा काम आउने अर्ती उपदेश सुन्न पाइन्छ। मान्यजन, गुरुजन र प्रबुद्ध व्यक्तिहरूले उन्नतिको मार्ग निर्देशन गरिदिन्छन्। तर बायाँ कान फरफरायो भने जति नै राम्रो कुरा भए पनि सुन्नु हुँदैन। राम्रो लाग्ने कुरा कालान्तरमा नराम्रो साबित हुन्छ। त्यसैले सुनेर राम्रो लागेको कुरा गर्दै गर्नु हुँदैन बायाँ कान फरफरायो भने। 11औं नम्बरको पोइन्ट, दाहिने कानको माथिल्लो भाग फरफराए सुख प्राप्त हुन्छ। बायाँ भाग फरफराए कठिनाई आउने सङ्केत मान्नुपर्दछ। 12औं नम्बरमा हेर्न सक्नुहुन्छ, टाउकाको पछाडिको भाग अर्थात् घिच्चुकभन्दा माथि दाहिनेतिर फरफरायो भने सफलताको सङ्केत हो। अब जीवनमा सफलता मिल्दछ भन्ने कुरा बुझ्नु पर्दछ। ठिक यसै पोइन्टको बायाँतर्फ फरफराए सफलता प्राप्त गर्न अझै पर्खनुपर्छ, धैर्य गर्नुपर्छ भन्ने सम्झेर चुपचाप समयको प्रतीक्षामा बस्ने सङ्केत मान्नुपर्दछ। अङ्ग फुरफुराउने क्रममै 13 नम्बरको पोइन्ट हेर्न सक्नुहुन्छ, जहाँबाट शिर अर्थात् टाउको क्षेत्र सुरु हुन्छ। त्यसको 8 अङ्गुल माथिको भाग ईश्वरको अपार कृपा भएको अनुभूति हुनेछ। यो भाग फरफरायो भने सत्कर्ममा मन प्रेरित बन्नेछ, तत्त्वबोध हुनेछ, देवदर्शन र देश दर्शनको अवसर प्राप्त हुनेछ। यस बिन्दुको बायाँतर्फ फरफरायो भने जीवन सफल भएको महसुस हुनेछ। बायाँतर्फ फरफराए केही कष्ट र शङ्का बढ्नेछ। अब 14 नम्बरको पोइन्ट हेरौँ। टाउकाको बीचमा फरफराए ईश्वरको कृपाले सबै कामहरू पुरा हुनेछन्। गुरु, देवता, ऋषिहरूको दर्शन हुनेछ। मन खुसी रहिरहने सङ्केत हो। दर्शकवृन्द, आज टाउकाका भागका यी 14वटा पोइन्टहरू फरफराउँदा 14वटा बिन्दुमा स्पन्दन हुँदा के कस्तो सङ्केत प्राप्त हुन्छ प्रकृतिबाट, परमेश्वरबाट, यो विषयमा हामीले चर्चा गर्यौँ। आगामी भागमा हामी शरीरका अन्य भागहरू फरफराउँदा के कस्ता किसिमका फलहरू मिल्दछन् बताउनेछौँ। अहिलेलाई भने अङ्गस्फुरणको फल यति नै। धन्यवाद।